अब एकचोटि अब प्रतिक्रिया पनि लिउँ, प्रतिक्रिया लिन चाहन्छु। कस्तो भयो आजको 7 दिनसम्म?
मेरो भाइ यति राम्रो जिन्दगी हामीले चिनेका
हजुर एकदम रमाइलो भयो है।
रमाइलो,
अब तपाईहरुले बुझिसक्नुभयो होला, भावबाटै गीत गाएर सुनाइसक्नु भएको छ, एकदम रमाइलो अनुभव भएछ। हस् त, हरिओम हरिओम। कस्तो अनुभव रह्यो हप्ता दिनमा?
7 दिन बितेको पत्तै भएन, यति रमाइलो रमाइलो।
7 दिन बितेको पत्तै भएन है,
गुरुले हिरा केमा लाने भन्दै हुन्थ्यो, साँच्चै नै हिरा चाहिँ भाँडामै लानुपर्छ होला।
भाँडामै लानुपर्छ होला है। ल हरिओम हरिओम। यो 7 दिन 7 दिन 7 मिनट जस्तो लागेको छ। आज हजुरहरूसँग छुट्टिनु पर्दा साँच्ची नै भन्नु भने भाव विह्वल भइसकेको छु। आँखामा आँसु छचल्किरहेका छन्। छुट्न मन त थिएन, तैपनि छुट्न पर्छ। यहाँको साथको लागि धेरै धेरै धन्यवाद। अब छिटै बुटवल जाने, अब त्यो चाहिँ भन्न सक्दिनँ अहिले होइन, जाने कोसिस चाहिँ गर्नेछु। हरिओम हरिओम। कस्तो अनुभव रह्यो त 7 दिनसम्म? सेयर गर्नुहोस् त।
राम्रो
राम्रो भयो।
कुनाबाट एकदमै उज्यालो प्रकाशमा छिरेको महसुस भएको छ। अनि त्यो 7वटा रङ भनेको चाहिँ हामीले के अरे आरइडी रेड ओआरएनई ओरेन्ज भनेर पढाएका थियौँ, तर आज चाहिँ त्यसको के रहेछ भनेर अर्थ चाहिँ बल्ल बुझ्यौँ।
अच्छा, बल्ल बुझ्नुभयो। जे भए पनि अँध्यारोबाट उज्यालोमा निस्किनु भयो। यो जीवन विज्ञानको लक्ष्य पनि यही नै हो, अँध्यारोबाट उज्यालोतिर लाग्ने। कस्तो अनुभव रह्यो त? गुड रह्यो, रमाइलो रह्यो। हजुर,
यो त नयाँ सृष्टि, अब भगवान् नयाँ नै आउनुभयो जस्तो छ।
नयाँ आउनु भयो जस्तो लाग्यो।
दाजु भाउजू भेट्न जानु मलाई सोधे सोधै दिक्क लाग्छ।
हरिओम हरिओम हरिओम। 7 दिनको चक्र विज्ञान कस्तो अनुभव रह्यो, कस्तो भयो? यहाँभन्दा राम्रो हुने ठाउँ छैन है। हेलो हरिओम, आदरणीय कल्याण मित्र हुनुहुन्छ, स्वागत छ हजुरलाई। सेवा भावको लागि धेरै धेरै धन्यवाद। हेलो हरिओम, 7 दिनको चक्र विज्ञान कस्तो लाग्यो त, अनुभव सुनाउनुहोस् न।
अब नेक्स्ट लेभल कहाँ भन्छ ऐश्वर्य विज्ञान गर्न अब हामी एक गते जाँदैछौँ, सबैजना भेटौँला।
मलाई त एकदम रमाइलो भन्नु।
मैले त घर सर सबै बिर्सेर मलाई सबै यिनी झल्किरहन्छ। यो झलमल यो सबै तपाईँहरू जम्मै मेरा मनभित्र गुन्जिरहनुहुन्छ।
हजुर,
गुरुहरू त सिरैमा बसिरहनुहुन्छ। गोपिनीहरू किन हिँडेका भनेको त्यो प्रेम भनेको यस्तो रहेछ।
ओ भनेपछि गहिरो प्रेम लाग्यो जीवन विज्ञानसँग। हजुरलाई कस्तो लाग्यो?
एकदम एकदम झक्कास।
सम्पूर्ण आत्मीय मित्र, कल्याण मित्र अनि गुरुदेव द्वय एलपी भानु शर्मा र रमेश नेपालज्यूप्रति, सद्गुरुप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। हाम्रो जीवनको लक्ष्य के हो, हामीले आफ्नो लक्ष्य कसरी चिन्ने अनि हामी कसरी अघि बढ्ने भन्ने विषयमा आधारित चक्र विज्ञान कार्यक्रममा सहस्रार चक्रको दिन रहेको छ। मूलधार चक्रबाट सुरु भएको स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र अनि आज अन्तिम दिन सहस्रार चक्र। सातैवटा चक्र अनि सङ्गीतका सातै सुरहरू अनि आकाशमा लाग्ने इन्द्रेणीका सातै रङ्गहरू सबै सबैलाई भित्री हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। सङ्गीतका सात सुर हुनु, इन्द्रेणीमा सातवटा रङ हुनु अनि हाम्रो शरीरमा सातवटा चक्र हुनु संयोग होइन। यो त बौद्धिक कालदेखि, परापूर्व कालदेखि, हाम्रो ऋषि मुनिहरूको कालदेखि नै यो चलिआएको छ। जीवन विज्ञान एउटा आफै प्रतिपादित संस्था होइन। यो पनि एउटा आध्यात्मिक चिन्तनबाट अनि आध्यात्मिक चिन्तनलाई जीवनसँग तुलना गरेर जीवनसँग मेल खाँदै जीवनलाई भित्री रूपमा सूक्ष्म रूपले अध्ययन गरेर बनाइएको एउटा विज्ञान हो। र त जीवन विज्ञान संसारको सबैभन्दा ठुलो अनि महत्त्वपूर्ण विज्ञान रहेको छ। नत्र भने 73वटा राष्ट्रमा
अहिलेसम्म जीवन विज्ञानले काम गरिसकेको छ।
यसरी बिचमा घेरिनु भएको छ लाग्छ।
जीवन विज्ञान एउटा विशुद्ध विशुद्ध सामाजिक संस्था रहेको छ।
रमाइलो।
यसमा न त जात, न त धर्म, न त धनी, न त गरिब, न त लिङ्ग, न त विभेद, हरेक तवरका हरेक तब्काका मानिसहरू यहाँ आफ्नो जीवन बुझ्नका लागि आउने गर्नुहुन्छ। आज रमेश गुरुदेव मात्र यहाँ हुनुहुन्छ। भानु गुरुदेव
आइसक्यो, सामाजिक सञ्जालमा आइसक्यो।
गाईघाटको कार्यक्रममा गइसक्नु भएको थियो दिउँसो नै। गुरुदेवलाई हामी बिदा गर्न, उहाँसँग फोटो खिच्न, भिडियो खिच्न एकदमै लालायत भएर पछि पछि दौडिरहेका छौँ। भागदौड भइरहेको छ, तपाईँ देख्दै हुनुहुन्छ। उहाँलाई विशेष सुरक्षा घेराको साथ उहाँलाई लगिँदैछ। अब भोलि बिहान उहाँ पनि जानुहुन्छ। म चाहिँ अब यहाँ साथीहरूसँग प्रतिक्रिया लिन चाहन्छु।
शरणम प्रभु गुरु शरणम, आयो हामी तिम्रै धाम गुरु शरणम प्रभु गुरु शरणम, तिम्रै धाम गुरु शरणम प्रभु गुरु शरणम, शरणम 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 शरणम।